आजभन्दा 2 वर्ष 9 महिना 28 दिन अगाडि तनहुँ पुगेर नेपाली कांग्रेसका नेता गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेले लक्षित गर्दै कडा टिप्पणी गरेका थिए। थापाले भनेका थिएन, यो ठाउँ कसैको लागि प्रयोग गर्ने ठाउँ होइन, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट भ्रमण गर्दै आइरहेका छ, उम्मेद्वारहरूलाई तनहुँवासीले स्वीकार गर्दैन। तर राजनीतिक भनेको संयोग र पल्टको खेल हुन्छ। आज उही गगन थापा आफूले निरन्तर जित्दै आएको काठमाडौं–४ छोडेर मधेस प्रदेश र सर्लाही 4बाट चुनाव मैदानमा उत्रिएका छन्। आफूले बोलेको टुरिस्ट र उम्मेद्वार भन्ने शब्द आज उनलाई ठोक्राएर फर्काइएको छ। रोचक र भिडन रहेको छ। सर्लाहीमा यति भिडन रहेको छ कि विभाजन गरिएको छ। मतदाताहरूसँग एकदमै विभाजनमा छ। कसले हाल्ने कसले हाल्ने दुई बीचको अहिले भिडन चलिएको छ। यो हेरौँ को जित्छ, मतदाता र मतदानको दिन अब थाहा पाउँछ। सर्लाही 4मा अब गगन थापाको सिधा भिडन हुँदै उनकै पूर्व सहकर्मी काङ्ग्रेसबाट अलग भइसकेका र अहिले रासमामा प्रवेश गरेको डाक्टर अमरेश कुमार सिंह। यो भिडन र अझै रोचक किन छ भन्ने अमरेश सिंह सार्वजनिक रूपमा घोषणा गरिसकेको छ। यदि गगन थापाले सर्लाही 4बाट जिते भन्ने आत्मदाह गर्छौं। यो अभिव्यक्ति निर्वाचनको तापक्रम झन्नै बढेको छ। सर्लाही 4को चुनावी इतिहास के छ? सर्लाही 4लाई काङ्ग्रेसको पकड क्षेत्र मानिन्छ। 2079 सालको निर्वाचनमा अमरेश सिंहले 2017 मत, काङ्ग्रेसको नगेन्द्र कुमार 18,263 मत मतदान, करिब 1,768 मत। यसअघि मतदाता सङ्ख्या 1 लाख भन्दा बढी भए पनि अघिल्लो निर्वाचनमा करिब 69,000 मत मात्रै खसेको थियो। यसपटक भनेको काङ्ग्रेसका साधारण उम्मेद्वार होइन, पार्टी सभापति स्वयं गगन थापा मैदानमा उत्रिएका छन्। यसले काङ्ग्रेसको मत र स्वत बढ्ने आकलन गरिएको छ। तर अर्को पार्टी पनि छन्। अमरेश सिंह एक्लै हुँदै पनि काङ्ग्रेसलाई चुनौती दिन नेता हुने अब उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको साथ र बालेन शाहको अप्रत्यक्ष र समर्थक जोडिएपछि उनको शक्ति झन्नै बढेको देखिन्छ। त्यसैले निर्वाचन गगन र बनाम अमरेश मात्र होइन, यो काङ्ग्रेस बनाम राजपाको प्रतिष्ठको लडाइँ हो। यो चुनाव गगन थापाको राजनीतिक करियरको खेल खोज पनि हो। गगन थापा काङ्ग्रेस सभापति, रवि लामिछाने राजपा सभापति र स्वर्णिम वाग्ले र उपसभापति बनेपछि सुरु भएको गगन रवि बीचको दूरी। सहकारी ठगी प्रकरणमा व्यक्ति र राजनैतिक र दुश्मनी परिणत भएको राजपा पक्षले बुझेको छ। राजपाको आरोप छ, संसदीय छानबिन समिति गठनको गगनको भूमिका, सरकार बनेका रविलाई फेरि जेल पठाउने तयारी। त्यसैले गगन जिते राजपाका लागि सङ्कट र रवि पक्षले जिते काङ्ग्रेसको पनि लागि चुनौती। सर्लाही 4मा चुनाव दुई उम्मेद्वारको मात्र होइन, यहाँ दुई ठुला दल।